पिना लिएर आएको।
पिना कति बोरा ल्याउनु भएको थियो नि?
हजुर हजुर, यो अहिले 3 बोरा लिएर आएँ, टोटल चाहिँ 10 बोरा हो, 4 बोरा अगाडि आइसकेको छ।
हजुर। ए हजुरको नि मिल, तोरी मिल।
मेरो तेल मिल पनि छ, मसला छ, खाद्यान्न, गेडागुडी सबै छ दाजु।
ल, यो पिना चाहिँ केमा प्रयोग गरिन्छ खास?
यो पिना गाईको कुँडो अनि माछालाई दाना अनि स्पेसल मल
हजुर। तोरी मिल चलाउनु भएको छ त्यसो भए धेरैलाई रोजगारी पनि दिनुभएको छ त्यहाँबाट?
चलिरहेको छ। 2-3जना रोजगार,
तिनजना रोजगार। यो
2जना रोजगार एउटा साउ भइहाल्यो नि।
आफूसहित तिनजना। यो पिनाको चाहिँ केमा प्रयोग हुन्छ अरे विशेष गरी?
पिना यो गाईलाई दाना हुन्छ, जाडोमा बढी जान्छ गाईलाई, गर्मीमा चाहिँ कम प्रयोग गर्छन्।
तपाईँहरूले चाहिँ पिना राखेर निःशुल्क पेलिदिनुहुन्छ कि के छ?
त्यो सुविधा छ हाम्रो, पिना राखेर तेल तोरी हामी निःशुल्क, निःशुल्क
जे होस् ग्राहकलाई चाहिँ निःशुल्क, ज्याला परेन। ए ग्राहकलाई त्यो सुविधाहरू छ निःशुल्क।
छ, निःशुल्क।
तोरी छ कोहीसँग भने आउँदा भयो होइन?
एकदम ढुक्क भएर आउँदा भयो है।
अनि तोरी चाहिँ कतिमा बेच्नुहुन्छ नि तेल चाहिँ?
तेल चाहिँ हामीले अब सबैको बजारको रेट एउटै छ हाम्रो चाहिँ, अब एउटा सङ्गठन जस्तै रहेछ यो पनि। अब हामी त बजार अलि नयाँ नयाँ छौँ, तोरीको एउटा उनी सञ्जालै रहेछ।
तोरी बजार छ, तोरी तेलको बजारै छ एउटा।
अनि अहिले चाहिँ 360ले बेचेको छौँ हामीले, यो बजारको नर्मल रेटै यही छ अहिले।
तपाईँहरूको चाहिँ भर्खर हो स्थापना? स्थापना कहिले भयो तपाईँहरूको मिल? कति वर्ष पुरानो अनुभव?
मेरो पुरानो चाहिँ मेरो 2072मा हो, अनि तेलको चाहिँ भर्खर सुरु भयो।
ए मसलाहरू थियो पहिला।
मसलाहरू त हाम्रो चाहिँ लगभग अहिले कति 72 भनेपछि 8-10 वर्ष हाराहारी भयो।
हुन्छ, हामी तपाईँको मिलमा पनि हेर्नेछौँ। अहिले चाहिँ यो पिना ल्याउनु भएको ट्याक्क देखियो, त्यही भएर है त।
ए हुन्छ ल, आउनुहोस् न तपाईँलाई ल।
हस् हस्, राम्रोसँग जानु होला, शुभकामना।
हुन्छ हुन्छ सर, हस् हस्, thank you.
यहाँ चाहिँ यो तपाईँको यो पिना ल्याउने ठाउँ हो?
दाइले लिइदिनुहुन्छ मेरो, अब कहाँ अब ग्राहक खोजेर लिनु दाइ, अब मेरो पुरानो साहु हो फेरि
ए हजुर हजुर, उहाँले नि बजार चलाइदिनु भएको छ तपाईँहरूको।
उहाँले मेरो आधा बजार उहाँले चलाइदिनुहुन्छ।
वा ल, धन्यवाद तपाईँलाई।
एकदम उहाँबाट धेरै सहयोग पाएको छु मैले।
जे होस्,
उहाँदेखि मेरो सुरुवातै उहाँबाट भएको, उहाँले सामान हालिदिनु, मैले पसल सुरु गरेँ।
अनि यहाँ चाहिँ यो पिना बेच्नु भएको तपाईँले चाहिँ के हो खास, निःशुल्क हो कि मिलाउने साटपाट यहाँबाट केही सामान लगिन्छ त्यसको बापत यो आउँछ?
अब बेच्या भने त्यही हो, अब मिलाउने हो, हिसाब मिलाउने,
ए हिसाब मिलाउने भनेपछि दुईतर्फी नै यसको फाइदै छ।
हिसाब मिलाउने हो। हजुर, व्यापारमा गएको हुने नि त्यही हो नि दाजु, एकतर्फी व्यापार चल्दैन हेर्नु, चल्दैन हो।
दुईटै पक्षलाई फाइदा भएन भने त चलिँदैन। राम्रो कुरा गर्नुहुँदो रहेछ, खुसी लाग्यो एकदमै। व्यापारिक कुराहरू चाहिँ एकदम हस्, अब अरू युवाहरूले पनि सिक्नुपर्छ यस्तो कामहरू होइन?
पर्छ नि सर, यो त सकेसम्म त आफ्नो देशमा बसेर गर्ने उ गर्नुपर्छ, सम्भावना खोज्नु पऱ्यो होइन, त्यही हो।
तपाईँ चाहिँ जान मन लाग्दैन बाहिर?
म गएर आएको दाजु, म चाहिँ अगाएर आएको।
किन? त्यो कहानीहरू पनि पछि हामी जोड्नेछौँ। अब जे होस् त्यो अनुभव छ विदेशको पनि दुःख, अब त्यो दुःखलाई यहीँ गर्नुहुन्छ अब।
हुन्छ हुन्छ, एकदम। एउटा कुरो चाहिँ के प्रश्न भयो भने उहाँ गएपछि मैले थाहा पाएँ कि नेपालीहरू हामी लास्टै अल्छी रहेछौँ भन्ने कुरो थाहा भयो हेर्नु।
हो, समयको घडी अनुसार चल्नुपर्छ उहाँ, सेकेन्ड अनुसार होइन? यहाँ चाहिँ हामी अल्छी छौँ अलिकति,
यहाँ हामी 2 महिना काम गरेर 1 वर्ष भएको खान्छौँ, अनि उहाँ गएर त त्यो त सम्भव छैन। अनि हामी 2 महिना काम गरेर खोज्ने, अनि सुख सुविधा चाहिँ अनि विदेशको जस्तो खोजेर हुन्छ त, हुँदैन नि त।
हुँदैन अब
काम गर्नुपर्ने उहाँ जसरी दिनमा चाहिँ 12देखि 14 घन्टा काम गर्नु पऱ्यो, यहाँ पनि उहाँका सुविधाहरू यहाँ पनि आउँछन् सर।
हो। अनि हामी नेपालमा चाहिँ पसिना बगाउन अलि हिचकिचाउँछौँ, उहाँ भाँडा हान्छ।
हामी महा अल्छी रहेछौँ भन्ने कुरो म उहाँ गएपछि थाहा पाएँ हेर्नु।
उहाँ चाहिँ हामी जे पनि काम गर्न तयार हुन्छ भाँडा माझ्न।
विदेशबाट आउन खोज्ने युवाहरूलाई के भन्न खोज्नुहुन्छ?
अब युवाहरूले यहीँ गर्नुपर्छ कि बाहिर जाने त भिसा बनाउँदै पासपोर्ट बनाउँदै?
सकेसम्म त यहीँ गर्नु पऱ्यो। सबै देशका युवा बाहिर गयो भने त देशको जनशक्ति, देशको शक्ति त सकिन्छ। युवा भनेको देशको शक्ति हो।
हो
अनि युवा नै गइसकेपछि देश त कमजोर हुने भयो हेर्नु।
हजुर।
उत्पादन भएन, उत्पादन नभएपछि उपभोक्ता पनि नभएपछि उत्पादन नहुने भयो।
ल, तपाईँ हामी जस्तो युवाहरूले चाहिँ अलि अरूलाई नै हौसला दिनु पर्यो। त्यही भएर तपाईँ हामीले चाहिँ अब यहीँ बसौँ गरौँ, हामीले पनि गरिरहेछौँ भनिदिनु पर्यो।
अब हामी त त्यो भन्छौँ सर, किनभने हामीलाई कच्चा पदार्थ, किनभने हामीलाई त गाउँको उत्पादनहरू यहाँ अपुग छ हेर्नु। त्यो गाउँमा उत्पादन गरिदिने हो भने हामी जति पनि उत्पादन लिइदिन्छौँ फेरि।
जति नै बजार बनाइदिनुहुन्छ।
छ, हामीसँग ठुलो बजार छ हेर्नु, हामीसँग ठुलो बजार छ, उत्पादन छैन हामीसँग हेर्नु।
ओहो, भनेपछि किसानहरूलाई तपाईँ बजार दिन तयार हुनुहुन्छ, तोरी ल्याएर पेनेर तेल बनाइ।
तोरीदेखि गेडागुडी एभ्रिथिङ सबै कुरो हामी लिइदिन्छौँ सर, त्यो बजार हामीसँग छ।
ए ल हस्, तपाईँलाई धन्यवाद। खेती किसानीलाई माया गरौँ। जय नेपाल,
किसान बिना त यो संसार सम्भवै छैन सर।
जय किसान भनौँ अब, जय किसान, thank you.
जय किसान, जय देश, जय किसान।
हस्।